बाढीले यातायात नै अवरुद्ध हुने गरी सडकमा थुपारेको लेदो बालेन शाहले केही घण्टामै यसरी निर्मूल बनाएका छन्। अगाडिको दृश्य र पछाडिको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। मनोहरा खोलादेखि टेकु दोभानसम्म झन्डै 8-10 किलोमिटरको वारपार महानगरपालिकाले एकै दिनमा लेदो फाल्ने, जेट लगाउने, ब्रुमर चलाउने गरेर सडक चिटिक्क बनाएको छ। वडा नम्बर 32 का वडा सदस्यज्यू हामीसँग हुनुहुन्छ हरिबहादुर बस्नेत।
एउटा टिम के तपाईँहरू के भन्नुहुन्छ भने नि, यो बालेन बालेन मात्र होइन, बालेनको टिममा सबै चाहिँ मिलेर सबै सुन, यो 32 नम्बर वडाको टिम भनेको हामी 5जना टिममा गाडी हाँक्ने भनेको नवराज पराजुलीले हुन्छ, त्यसको सपोर्टमा हामी सबै लागेर हामी काम गर्छौँ।
हजुर, सबै हो नि, हरिबहादुर बस्नेत पनि बालेन हो नि सर।
त्यस्तै गरी बालेनको टिममा महानगरपालिकाको एउटा टिम हुन्छ, त्यो टिमले सबैले हाँकेर गरेको, बालेन एक्लैले केही पनि गरेको होइन।
त
तपाईँहरू भन्नुहुन्छ बालेन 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 मात्र भन्नुहुन्छ, अब यो के हो कुरो मैले बुझिनँ।
तपाईँहरूको प्रमुख होइन उहाँ, किन बायस गरेको तपाईँहरूले?
प्रमुख हो कि हामीले बायस त भनेको छैन नि, बायस त भन्ने छैन नि।
अनि एउटा महानगरपालिकाले, काठमाडौँ महानगरपालिकाले
होइन, तपाईँहरूलाई भन्नु पऱ्यो के भने नि, पत्रकार मित्रहरूले चाहिँ जे पनि अहिले यो गरेको बालेन सुन 300 उहाँकै मात्र उहाँकै गोजीबाट चाहिँ सुन्नु, उहाँकै गोजीबाट चाहिँ खर्च गरेको भयो होइन।
हो त, उहाँको 300 कर्मचारी छन्, उहाँले फोन घुमाएको घुमाइ हुनुहुन्छ, 3वटा डोजर छ, त्यही भएर त तपाईँको पनि भएकाले त मैले हरिबहादुर बस्नेतलाई लिएँ त।
सुन्नु न, होइन सुन्नु, हामी सबैले तिरेको करबाट काम भएको छ,
म कलङ्कीतिर गएँ भने वडा नम्बर 14-15 को लिन्छु होइन। हामी जहाँ जहाँ पुग्छौँ सर, त्यहाँको स्थानीय वडा अध्यक्षदेखि वडा सदस्यहरूसँग पनि कुराकानी गर्छौँ, यसमा सबैको नाम आउँछ होइन सर?
ठिक छ। तर ठिक छ,
ए बाबा, राम्रो कामको लागि सम्मान गर्न नपाइने, साथ दिन नपाइने, सपोर्ट दिन नपाइने, हौसला दिन नपाइने।
देखाइदिने हो।
उहाँ महानगरले यो एक्सन लिनु भनेको हामीले चाहिँ उहाँलाई चाहिँ बालेन शाहजीलाई चाहिँ सल्युट गरेका छौँ। महानगरलाई एकदमै सल्युट गरेका छौँ।
थोरै रहेछ त लेदो।
धेरै नै छ। डोजरै ल्याउनु पर्ने भएपछि।
यो त कम, यहाँ त कम मान्छे चिप्ले होला, कति लडे होला, यो हेर्नुहोस्। अनि यो गर्न पर्ने सबैले थियो, अब उहाँहरू कहाँ हुनुहुन्छ थाहा छैन, उहाँहरूलाई नै थाहा होला। अब तपाईँले सोध्नु भने के आउँछ उत्तर थाहा छ, म भनिदिन्छु तपाईँलाई।
हजुर हजुर,
हामी गर्दै थियौँ, हामी हेरिसकेका थियौँ, हामी जेसिबी पठाउने तयारीमा थियौँ, हामीले मान्छे रेडी बनाइसकेका थियौँ।
हामी जाँदै थियौँ,
तपाईँले एक दिन अगाडि खिचिदिनु भएछ, भोलिपल्ट हाम्रो ठ्याक्कै त्यहाँ मान्छे पुगिहाल्थ्यो।
जान्थ्यो।
यस्तो जवाफले हुन्छ भन्नुहोस् त?
त्यही त।
फिल्डमा आउनु पऱ्यो, काम गर्नु पऱ्यो, देखिनु पऱ्यो क्या, रिजल्ट देखिनु पऱ्यो, यो बाटो खुल्नु पऱ्यो। यो बाटो भनेको काठमाडौँको सबैभन्दा ठुलो जाम हटाउने बाटो हो।
बालेन शाहले गरेको काम एकदम राम्रो छ। उहाँलाई यो अरू अब बाँकी कार्यकाल पनि यसै गरी राम्रोसँग काम गरेर जनताको मन जितेर चाहिँ बसिदिनु गरिदिनुहोस् भन्ने हाम्रो अनुरोध छ।
हजुर।
रोड विभागले नहेरे हुनाले महानगरपालिकाले हामीलाई स्थानीय सरकार यति सहयोग गरिदिएको छ, हामी घर डुबानबाट बचेका छौँ।
नमस्कार, म कृष्ण कटेल। शनिबारको दिन पनि 300 कर्मचारी यो सडकमा भएको विकराल स्थिति, जनताले पाएको दुःखमा महानगरपालिकाले खटाइरहेको छ। व्यापक सरसफाइ भइरहेको छ। तीन तीनवटा डोजर यहाँ परिचालन भएको छ। तपाईँले दृश्यमा देखिरहनु भएको छ यो लेदो, यो बाढीबाट आएको विकराल स्थितिलाई महानगरपालिकाले निर्मूल गर्दैछ। हुन त यो सडक विभागको क्षेत्र हो।
सुनिता बालन।
पसिनै पसिना हुनुहुन्छ है, भित्री मनदेखि तपाईँलाई हाम्रो सम्मान छ।
गर्मी भयो त्यही भएर छ।
तपाईँहरूलाई 300 कर्मचारीलाई हाम्रो एकदम उच्च सम्मान छ।
गाह्रो छ नि सर, के गर्ने त अब।
गाह्रोका बावजुद उहाँहरू खट्दै हुनुहुन्छ। हजुर, हामी यहाँ देखिरहेका छौँ यो बिजोगमा महानगरपालिकाको टिमले यति उत्कृष्ट काम गरिरहेको छ। यो चिप्लो सडकमा कुन बेला को लड्ने हो, यहाँ दुई पाङ्ग्रे भयो भने त झन् कति लड्छ। प्रदेश सभा सांसद बागमती प्रदेश यहाँ हामी यहाँ देखिरहेका छौँ। मान्यज्यू नमस्ते।
हस्, धेरै धेरै धन्यवाद।
पुरै चिप्लिने डर छ यहाँ,
यहाँ हेलो बाइक यता जाँदैन, उता पठाउँ त, यहाँ जाम बन्द काम भइरहेछ।
चिप्लिन्छ, लड्छ नि दुई पाङ्ग्रे त।
सर्वप्रथम काठमाडौँ महानगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
आज 300 जना कर्मचारी खटाएर 4 ठाउँमा हामीले मानिसहरू राखेका छौँ।
हजुर हजुर
यहाँ एउटा यो वडा नम्बर 32 हो, यो अस्ति आएको मनोरा र यो हनुमन्तेको दोभानको छेउमा छौँ हामी।
हजुर
यो आएको बाढीले गर्दाखेरि यहाँभित्रको हिलो, यहाँ त हिँडी नसक्नु, बसी नसक्नु।
हजुर
अब तपाईँहरूको भिडियोमा सबै कुरा नै देखिन्छ। यहाँ एउटा भयो, तल पुलमा एउटा भयो, त्यसपछि बालकुमारीको पुल तल एउटा भयो, एउटा तल झुलुङ्गे पुलमा त्यसरी राखेर काम गरिरहेका छौँ। यहाँ धेरै नै समस्याहरू आइसकेपछि काठमाडौँ महानगरपालिकामा जानकारी दिएर अब डिएस साहब मिनबहादुर थापा आफै खटिनु भएको छ, आफै लाग्नु भएको छ। हामी यसरी लागेर कमसेकम यो बाटो, यो तपाईँ पनि हिँड्नुपर्छ, म पनि हिँड्नुपर्छ। अब हिजो पोल पोलमा लेख्ने सबैज्यूहरू पनि यो बाटो हिँड्नुपर्छ। त्यसैले गर्दाखेरि चाहिँ उहाँहरूले अब गर्नु भएन बाटो चाहिँ हाम्रो।
सबिज्यूहरू प्राय कविज्यू भएर घरमै बस्नुहुन्छ क्यारे, लेख्दै बस्नुहुन्छ।
उहाँ आज शनिबार हो होइन, हामी त फिल्डमा छौँ, 2 घन्टा भइसक्यो यहाँ यो घाममा बसेको होइन।
ओहो,
अब उहाँहरू कहाँ हुनुहुन्छ, के हुनुहुन्छ उहाँहरूको कुरा होला, तर हामी ती जिम्मेवार नागरिक सँगसँगै जिम्मेवार नगरपालिका भएको भएर यो जनताको लागि चाहिँ सहजीकरण गरिदिनुपर्छ भनेर यो बाटो अहिले देखिरहनु भएको छ तपाईँले। अब जेसिबी लागिरहेको छ, 3टा त जेसिबी युज गरेका छौँ आज।
हजुर
भनिसकेपछि यो स्तरमा चाहिँ काम भएको छ भने अब हामी ती कामलाई सम्मान गर्दै अगाडि बढिरहेका छौँ। अब कोही गफ लडाउने, कुर्सीमा बस्ने, फोन घुमाउने, ठुला ठुला कुरा गर्ने, अब तिनले तिनी नै गर्दै जाउन्, तर हामी चाहिँ हाम्रो कर्म हामी गर्न छोड्दैनौँ।
हजुर।
अर्को कुरा कृष्ण सर, जडीबुटीबाट तपाईँको कोटेश्वर चोक हुँदै, कोटेश्वर भनेको सबैभन्दा ट्रान्जिट पोइन्ट हो, भक्तपुर, काठमाडौँ, ललितपुरको कति जाम हुन्छ भन्नुहोस् त।
हो। ओहो।
तपाईँ पनि पर्नु भएको छ नि हजारौँचोटि, म पनि परेको छु नि। त्यो बाटो जाम भयो भने यो बाटो प्रयोग गर्ने ठाउँ हो। यो तपाईँको जडीबुटी पारीबाट यो करिडोर, यो मनोराको करिडोर हुँदै हुँदै तपाईँको ती तल निक्लिने ठाउँ भन्छ, यसले त त्यो भूमिका गरिरहेको थियो। तर यो कति दिन, 2-4 दिनदेखिबाट यो जाम बन्द भइरहेको छ भनिसकेपछि यो त हामी बाटो खुलाउन लागेको हो।
ओहो। ओहो।
अहिले तपाईँको आँखा अगाडि हेर्दा हेर्दै बाइक जान सक्नु भएन, तपाईँको आँखा अगाडि हेर्दा हेर्दै गाडी फर्किनु भयो भनिसकेपछि यस्ता गाडी त हजारौँ फर्के।
हो।
त्यो हिसाबले गर्दाखेरि हामी चाहिँ हाम्रो कामबाट पछाडि हट्दैनौँ, हामी चाहिँ हाम्रो धर्म छोड्दैनौँ भनेर अब लागिरहेका छौँ। जेसिबी लागिरहेको छ, कर्मचारीहरू सबैजना खटिरहनु भएको छ। कमसेकम यो चाँडोभन्दा चाँडो सफा गरेर यसलाई पानीले अब बढालेर यो जस्ताको जस्तै पहिलाको जस्तो रोड बनाएर सबैलाई सहजीकरण हुनको लागि चाहिँ हामी यो काम गर्दै अगाडि बढिरहेको छौँ।
मेरो नाम सुस्मिता परियार।
ए, आज त गाह्रो रहेछ काम।
आज शनिबार पनि बोलाउनु भयो, गाह्रै छ।
है, भनेपछि तपाईँहरूको यस्तो मेहनतले गर्दा नि सफा भएको छ। हामी एकदम मनदेखि तपाईँहरूलाई सम्मान गर्छौँ है त।
धन्यवाद।
सलाम छ तपाईँहरूलाई, एकदम तपाईँहरूले गर्दा काठमाडौँ सफा भएको छ।
हस्, धन्यवाद।
के भन्न चाहनुहुन्छ? विश्वभरबाट तपाईँहरूलाई हेरिरहनु भएको छ दर्शक।
सबैजनाले साथ सपोर्ट गरिदिनु होला बालेन शाहलाई।
हजुर, मेरो लेखबहादुर कार्की। एकदम राम्रो महानगरले गरेको काम एकदम राम्रो, काठमाडौँ महानगरपालिकाले होइन, यो बालेन शाहले एकदम राम्रो काम गर्नुभएको छ।
हजुर, बालेन शाहले। हजुर,
महानगरलाई धेरै धेरै धन्यवाद। यी गर्ने सारा कर्मचारी सबलाई पनि धेरै धेरै धन्यवाद।
हाम्रा हाकिमहरू सङ्घीय सरकार कतिपय सबी लेख्छ क्या, सडक विभागले भित्ता भित्तामा सबी सबी लेखेर।
त्यो चाहिँ के हो त्यो चाहिँ मैले पनि बुझेको छैन।
उसको क्षेत्र हो यो, तर अहिले महानगरपालिकाले काम गरिरहनु परेको छ, उसको एकजना कर्मचारी यहाँ देखिएको छैन।
सबै लेखेको के हो त्यो बुझिएन। र अब यो काम हुनु पर्यो, बस देशमा विकास हुनु पर्यो।
काम हुनु पर्यो।
मेरो नाम भगवान कार्की।
हजुर, के भन्नुहुन्छ त यो जुन महानगरको काम देखिरहनु?
होइन, काठमाडौँ महानगरपालिकाले जुन काम गरेको छ यो जनताको पक्षमा गरेको काम छ, यो अत्यन्त स्वागतयोग्य काम हो।
हजुर, सुनिल केसीज्यू प्रदेशसभा सांसद हुनुहुन्छ, लगायत 300 कर्मचारी डिएसपी मिनबहादुर थापा लागिरहनु भएको छ, उहाँ खटिरहनु भएको छ।
आँखा अगाडि आज शनिबारको दिन हो, सार्वजनिक बिदा हो नि आज, होइन? आज हामी यहाँ छौँ नि, सार्वजनिक बिदाको दिन त अरूलाई पनि त सार्वजनिक बिदा मनाउनु मन लाग्थ्यो होला नि त। डिएसआर मिनबहादुर थापा सर आफै खटिरहनु भएको छ, 300जना कर्मचारीलाई लागेको छ।
उहाँहरू 300 कर्मचारीलाई पनि लाग्थ्यो नि।
देख्नु भएको छ यहाँबाट तपाईँले अहिले बाइकमा खिच्दै जानुहोस्, तलसम्म मान्छे हुनुहुन्छ भनिसकेपछि त्यो हामीलाई पनि लाग्थ्यो होला, मलाई पनि त शनिबारको बिदा लाग्थ्यो होला। तर त्यो होइन, जनताको समस्यामाथि उपस्थिति हुन सक्नु पर्यो, जनताको समस्यालाई सम्बोधन गर्न सक्नु पर्यो, यसरी नै काम गर्नु पर्यो क्या, बोलेर हुँदैन यो देशमा। हामी काम गरेर देखाउन चाहन्छौँ।
र यो जुन उहाँहरूको मेहनतले गर्दा काठमाडौँ सफा भएको छ, आज त निकै धेरै नै हिलोमा हुनुहुँदो रहेछ।
बलामी। हजुर, यहाँ अलिक पानी दिएर आएर खोला माथि चढेर होइन, पानी आउँदा चाहिँ त्यस्तो हुँदो रहेछ।
कि अघि पछि पनि यस्तै अप्ठ्यारो हुन्छ यहाँ?
यो खोला आउँदा त्यस्तो गाह्रो हुँदो रहेछ, खोलाको छेउछेउ किनारतिर।
हजुर, त्यही त, चिप्लिने डर पनि छ।
हजुर, अलि धेरै नै लेटो सेटो बसेको रहेछ, त्यही भएर अलि चिप्लिनै अप्ठ्यारो हिँड्न गाह्रो हुँदो रहेछ।
हजुर, हो, तैपनि बाढी जहाँ जहाँ उर्लियो, जहाँ जहाँ फोहोर भयो, जहाँ जहाँ लेदो जम्यो त्यहाँ चाहिँ सरसफाइ गर्नु भनेर चाहिँ बालेन शाहले निर्देशन दिएका छन्। यो ठिक छ त
हजुर, ठिक छ। अब उहाँले दिनुभयो, राम्रो भयो, अब काम गर्न लागेको।
है? हजुर, के भन्न चाहनुहुन्छ यहाँहरूलाई?
हजुर, होइन, एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you. दर्शकवृन्द, यो मनोहरा खोला यताबाट बगेको देख्न सक्नुहुन्छ, उताबाट हनुमन्ते खोला आएको छ। भक्तपुर तथा काठमाडौँ सँगसँगै यतापट्टि ललितपुर पनि पर्छ। तीनवटा जिल्लाको उपत्यकाका तीनवटा ठाउँको सङ्गम स्थल हो यो। र एकदमै बाढी उर्लिएर यो सडक हो, तर देख्न सक्नुहुन्छ खोलै बग्यो यहाँ। खोला मात्रै बगेन, लेदो बालुवा सबै थुपार्यो। र अहिले महानगरपालिकाले 300 कर्मचारी एकैचोटि खटाएर, 3वटा डोजर खटाएर यो काम गरिरहेको छ।
यहाँ सयौँ मानिसले त्यो तपाईँको त्यो के अरे त्यो मलाई व्यक्तिगत भन्नुहोस्, त्यसपछि नगरपालिकालाई भन्नुहोस्, यो यस्तो भयो भनेर भनिरहनु भएको छ भने अब उहाँहरूलाई भन्दाखेरि उहाँहरू नगरिसकेपछि हामीले गर्नु परेको परेन सर भन्नुहोस् त। अनि म पनि गर्दिनँ, म नि आँखा चिम्लेर बस्छु भनेर त हामीलाई त दिँदैन नि त।
एकदमै।
हो त्यसैले गर्दाखेरि नगरपालिकालाई जानकारी दियौँ, नगरपालिकालाई जानकारी दिइसकेपछि मिनबहादुर सरसहितको टोली आएर 300जना आएर खटिनु भयो। यो त सबैको लागि हो नि, उहाँ जो जो भन्नुभएको छ उहाँ पनि त यो बाटो हिँड्नुहुन्छ होला। यस्तो काम गरेको चिजमा पनि उहाँहरू धन्यवाद दिनको लागि कन्जुसाइ गर्नुहुन्छ क्या। सबैभन्दा ठुलो विडम्बना यो देशको त यो, जसले गरेको छ त्यसलाई त भनिदिनु पऱ्यो नि। तपाईँहरूको मिडिया हेरेर आज दुधको दुध पानीको पानी त निक्लिन्छ होला नि त। भनिसकेपछि राम्रो काम गरेकोलाई सम्मान नगर्ने, यो कोटेश्वरको नाका जुन चाहिँ जडीबुटी किनारे किनार हुँदै यो पार्कको साइडमा यो बाटो त्यो बाटो अब त्यो मतलबै छैन, यो बाटोमा कति गाडी गुड्छ, यो बाटोमा कति मान्छे हिँड्छ, त्यो उहाँहरूलाई थाहा नै छ। एकताल सोधिदिनुहोस् न, यो बाटोले गरेर कति जाम भयो होला कोटेश्वर चोकमा। अहिले ट्राफिकलाई बोलाएर त्यहाँ तपाईँको त्यो तलको पुलमा राखिरहेको छौँ, यो बाटोमा गाडीहरूलाई हिँड्न नदिनुहोस् है, यहाँ हिँड्न नसक्ने अवस्था छ भनेर ट्राफिकलाई खटाइरहेको छौँ। अहिले ट्राफिक अच्युतराज गिरीलाई मैले आफूले तपाईँको अगाडि फोन गरेँ इन्सपेक्टर साहबलाई, भनेपछि हामी त यसरी सहजीकरण गर्दै काम गरिरहेका छौँ, सबैसँग हातेमालो गर्दै काम, तर उहाँहरू त्यो चित्तै बुझ्नुहुन्न हो। त्यसैले गर्दाखेरि कृष्ण सर, दुधको दुध पानीको पानी तपाईँहरूको मिडिया हेरेपछि छुट्टिन्छ।
हजुर
हामी बोलेर होइन, अब गरेर देखाउनुपर्छ भने त्यो उद्देश्यका साथ हामी फिल्डमा जहिले पनि उपस्थित हौँ।
मेरो नाम मुरारी हुमागाई। महानगरको काम एकदमै सरासर हेर्दा महानगरको काम चाहिँ एकदम सराहनीय छ। हिजो अस्तिको दिनमा चाहिँ उहाँ यत्रो चाहिँ भेलबाडी आएको 2 दिनको दिनमा विथिन 24 घन्टा नहुँदै उहाँ महानगरले यो एक्सन लिनु भनेको हामीले चाहिँ उहाँलाई चाहिँ बालेन शाहजीलाई चाहिँ सल्युट गरेका छौँ। हामी जुन बेला पनि बालेन शाह र चाहिँ बालेन शाहजी र मेयर साहबको र चाहिँ हामी महानगरको चाहिँ हामी समर्थक पनि हो र चाहिँ हामी अहिले चाहिँ बचुन्जेल चाहिँ उहाँको चाहिँ हामी समर्थन गरि नै रहन्छौँ। आगामी दिनहरूमा पनि उहाँहरूलाई चाहिँ विकास निर्माणको क्रममा चाहिँ हामी हातेमालो गर्दै अगाडि बढिरहेका छौँ।
ठिक हो।
उत्तम श्रेष्ठ हो। यो एकदमै राम्रो छ होइन, किनभने काठमाडौँ महानगरपालिकाले गरेको काम एकदमै एकदम भिजनको साथ छ।
हजुर
किनभने उसको गफ र कुरा भन्दा पनि काम जनताले देखिरहेको छ।
हजुर
हामी पनि समितिबाट पनि हामीले पनि त्यही, किनभने बालेनको एउटा भिजन छ नि, त्यसलाई निरन्तर हामीले दिइरहेको छौँ। सरसफाइ अभियान हामीले पनि चलाइरहेको छौँ। अनि यो कार्यको लागि हामी पनि हेर्दै आएको थियौँ कि के भइरहेछ भनेर, अनि यहाँ काम गरेको देख्यो, एकदमै हामीलाई खुसी लागिरहेछ।
मेरो ऋतु उप्रेती। यस्तो भइरहेछ, कति घरहरू पनि डुबान भइरहेछ। यसको कारणले चाहिँ हाम्रो जनधनको क्षति पनि।
हजुर, टोल सुधार समिति केहीमा हुनुहुन्छ?
टोल सुधार समितिमा पनि छु, महिलाको हाम्रो उसमा महिला एउटा समूह पनि छ, त्यसको उपाध्यक्ष पनि छु। हामी पनि अस्ति पनि सरसफाइ कार्यक्रम राख्यौँ। हामी मात्रै होइन, सबैले आफ्नो घर अगाडि आफ्नो छेउ छर छिमेक सबैजना मिलेर आफूलाई के अब ढलहरू पुरिने अवस्था, केही कपडाहरू त्यो फोहोरहरू हामीले खोलामा फालिदिनु भएन होइन। हामीले आफ्नो सरसफाइ आफैले गऱ्यौँ भने, सबैले आफ्नो ठाउँबाट गऱ्यौँ भने चाहिँ सबैलाई सफा हुन्छ। खोला यसरी पुरिनु, अब घरमा अलिकति डुबाउ हुनु भने नै हाम्रै कमजोरी हो क्या, त्यो चाहिँ हाम्रै गल्तीले हामीलाई डुबाउ भइरहेछ। त्यही भएर आफ्नो ठाउँबाट सरसफाइ गर्ने त्यस्तो छ भने सम्बन्धित फोहोर आउँछ हाम्रो लिन, त्यसमा हालिदियो भने हुन्थ्यो। हाम्रो अब खोलामा सजिलो हुन्छ, फुत्त फालिदिने, त्यो हाम्रो अलिकति प्रवृत्ति अलिक नराम्रो भएको छ, त्यसको कारणले गर्दाखेरि चाहिँ।
एकदम।
म रमिला देउला।
काठमाडौँ महानगरबाट खटिरहनु भएको छ है तपाईँहरू?
हजुर छ, खटिरहनु पर्छ, गाह्रो आज त गाह्रो छ एकदमै साइड यत्रो माटो।
गाह्रो छ साइड त, गाह्रो छ आज। चिप्लो हेर्नु त यति माथि माथिसम्म। र अर्को एउटा सराहनीय काम भन्नुपर्छ, टेकुदेखि यो मनोहरा करिडोर भक्तपुरसम्म जुन 32 वडादेखि होइन उता सीमा क्षेत्रसम्म चाहिँ महानगरपालिकाको यति धेरै सङ्ख्यामा कर्मचारी खटिरहेका छन्। एकजना सांसद तपाईँ निरन्तर खटिरहनु भएको छ, कहाँबाट जाँगर पलाइरहेको छ तपाईँलाई भन्नुहोस् त?
मैले हिजो पनि त्यही बोलेर आएँ, आज पनि त्यही बोल्छु र भोलि म भएन भने भए नभए पनि त्यही गर्छु। किनभने मैले विगतदेखिबाट धेरै लामो समयदेखिबाट समाजसेवा गरेको भएर म समाजसेवालाई एकदम नजिकबाट बुझेको मान्छे हो। समस्या पर्दाखेरि कति गाह्रो हुन्छ भनेर बुझेको मानिस हो। म हरेक समस्या परेको मानिसको लागि हरेक ठाउँमा दौडिदिरहेको हुन्छु, पुगिरहेको हुन्छु। अहिलेदेखि मात्र होइन कृष्ण सर, म धेरै अगाडिदेखिबाट, चाहे कोरोना भन्नुहोस्, चाहे भूकम्प भन्नुहोस्, चाहे तपाईँले अहिले पनि बालाश्रम भन्नुहोस्, वृद्धाश्रम भन्नुहोस्, हस्पिटल भन्नुहोस्, आफूले कमाएको दिनदुखी गरिबलाई सहयोग भन्नुहोस्, म त्यसरी त्यो वातावरणमा र त्यो संस्कारबाट आएको मानिस हो। त्यसैले गर्दाखेरि जनताले दुःख पाइसक्यो भनेपछि म टुलटुल त्यो घरमा चुप्पो लागेर बसेर फोनको भरमा ठुला कुरा गरेर चियाका चुस्की रेस्टुरेन्टमा लगाएर म बस्न सक्दिनँ, मेरो आत्माले दिँदैन। म ती यस्तो कामहरूमा एकदम फ्रन्ट लाइनमा, म त अहिलेदेखिबाट मात्रै होइन, अब नगरपालिकासँग त विगत धेरै लामोदेखिबाट अगाडि जोडिरहेको छु। मेरा समस्याहरू काठमाडौँ महानगरपालिका पठाउँछु, मेयर साहबलाई पठाउँछु भनिसके हामी त कोअर्डिनेसन गरेर सबैको लागि सहजीकरण होस् भन्ने हातेमालो गर्दै पो हिँडेका छौँ त। हाम्रो उद्देश्य त त्यो हो, जनताले शास्ति पाउनु त्यो भएन, जनता यहाँ चिप्लिनु भएन, जनताका गाडी यहाँ फस्नु भएन, बाइकमा कतिजना लडे भनेर मलाई भिडियो पठाउनु भयो भनिसकेपछि यो त चाँडोभन्दा चाँडो हामीले गरिदिएका हौँ। त्यसैले गर्दाखेरि सामाजिक काम सबै एकै ठाउँ छ।
एकदमै धन्यवाद सर, हस् धन्यवाद, हस् thank you.
हस्, धेरै धेरै धन्यवाद।
र वास्तवमा गर्नुपर्ने सडक विभागको क्षेत्र रहेछ यो। यद्यपि हामी सडक विभागको कुनै चरो मुसो देखेका छैनौँ। यो 3 दिन भइसक्यो बाढी आएर यस्तो भएको। महानगरपालिकाले लगातार टेकुदेखि यो माथि भक्तपुर क्षेत्रसम्म काम गरिरहेको छ र वास्तवमै हाम्रो यो स्थानीय सरकारलाई धन्यवाद दिनै पर्ने हुन्छ।
मेरो कल्पना बुढाथोक।
विश्वभरबाट लाखौँ लाख मानिसहरूले तपाईँलाई यो उच्च सम्मानका साथमा मेरो तर्फबाट पनि तपाईँलाई सम्मान छ है त।
धन्यवाद।
यहाँहरूको यो मेहनतले गर्दा काठमाडौँ साँच्चै सफा भएको छ पहिलेको भन्दा। यति जनताहरू चिप्लिने ठाउँमा तपाईँहरूले मेहनत गर्दै हुनुहुन्छ।
हजुर, अहिलेसम्म हामीले ठिकै हो, बाटोमा राम्ररी गरिरहेछौँ।
पार्वती कुमारी मिश्रा। लास्टै गाह्रो छ, यो प्रकृतिले दिएको नि गरिरहेको छ यो पानी, अब पहिरोहरू गइरहेको त्यस्तै गाह्रो नै छ।
मनोहरा होइन, अब नदीलाई साँगुरा बनाएपछि यो अवस्था आउँछ।
हजुर
पहिलो के थियो भने तपाईँको जमिनहरू खुलामखुला हुन्थ्यो, यो कङ्क्रिटको सहर बनेको छ। अहिले कङ्क्रिटको सहरमा चाहिँ पानी रिचार्ज हुँदैन।
हजुर
जसो कि आफ्नो खेतमा सिँचाइ भएको पानी अलिकति बढी भएपछि मात्र उसले खोल्थ्यो, त्यो किसिमले गर्दै पानीको बहाव कम हुन्थ्यो।
हजुर।
अब यो काठमाडौँ उपत्यका पुरै कङ्क्रिटको सहर भएको हुनाले पानी रिचार्ज हुने छैन। अलिकति पानी अलिकति मात्र के पऱ्यो भने नि त्यसले विटन्डा चाहिँ निम्ताउँछ, खोलाहरू यस्तै अवस्थामा छ।
अध्यक्ष नवराज पराजुलीज्यू पनि विभिन्न ठाउँमा खटेको देखिन्छौँ हामीले। भनेपछि 300 कर्मचारी हालेछ आज महानगरले।
त्यो त हामीले के भने भन्दा पहिलो दिनै बिहान त्यो घटना घटिसकेपछि हामीले विपदलाई अनि हाम्रो सार्वजनिक निर्माणलाई हामीले सबै जानकारी गराएर यो चाँडोभन्दा चाँडो हटाइदिइहाल्नु पर्यो भनेको अब आज भयो, हिजैदेखि काम सुरु भएको हो।
ए
उहाँहरूलाई धेरै धेरै धन्यवाद।
भनेको काम परिणाम
सुन्नु न, एउटा सुन्नु न, गर्नुपर्ने सुन्नु न, यहाँ 3 तहको सरकार छ हो, सबैले गर्नु।
हो, सबैले गर्नु, सडक विभागले पनि गर्नु पर्यो क्या, यो त सबै लेख्छ।
यो सडक विभागको जमिन सडक हो नि, उसले गरेको पिच हो, उसले गर्नुपर्ने हो नि त।
हो हो हो,
तर त्यो भएर हामी चाहिँ त्यो भन्नुभन्दा त हाम्रो आफ्नो जे जति सकिन्छ चाँडोभन्दा चाँडो राहत दिनुपर्छ, सडक यो चाहिँ सडक चाँडो सुचारू गर्नुपर्छ भन्ने पक्षमा हामी लाग्यौँ।
छैन, हो ठिक हो।
मेरो नाम उर्वशी साई हो।
300 कर्मचारी खटाएका छन् बालेन शाहले आज यो सफा गर्ने, यो कस्तो छ यो काम?
यो काम अहिले त ठिकै, यो खासै मेन भन्नुपर्दा यो रोड विभागले गर्नुपर्ने जिम्मेवारी हो, उहाँले अस्ता नगरेको हुनाले
300 कर्मचारी छन्, 3 वटा डोजर छ यहाँ त सारा उहाँहरू हेर्नुहोस् त शनिबारको।
महानगरपालिकाले गर्यो, धन्यवाद दिन्छु उहाँलाई धेरै हृदयदेखि। यो रोड विभागको कर्तव्य हो नि हेर्नलाई, यति सहयोग गरेकोमा महानगरपालिका धन्यवाद गर्दै यहाँका स्थानीय बासिन्दालाई पनि धन्यवाद गर्छौँ।
हो।
उहाँहरूले पटक पटक हाम्रो सहयोग गर्नुहुन्छ, यस जस क्षति हुनबाट अलिक बचाइरहनु भएको छ।
यति बेला महानगरपालिकाको 300 कर्मचारी जो युवाहरूको टिम छ उहाँहरू खटिरहनु भएको छ र उहाँहरूलाई हाम्रो प्रशंसा छ, मनदेखि सलाम छ र यसरी नै खट्ने हो। जसरी हामी यहाँ काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागका कार्य सञ्चालन शाखाका प्रमुख हुनुहुन्छ, इन्चार्ज हुनुहुन्छ डिएसपी साहब मिनबहादुर थापा लगायत उहाँको टोली, सारा टोली खटिरहेको छ। प्रदेश सभा सांसद पनि हुनुहुन्छ सुनिल केसी, उहाँ पनि खटिरहनु भएको छ। यो कोटेश्वर जुन 32 नम्बर वडा पर्छ, यस क्षेत्रका स्थानीयवासीहरूको पनि समर्थन हामी देखिरहेका छौँ। यसरी काम भइरहेको छ, हामी सबैप्रति कृतज्ञ छौँ। वडाध्यक्ष नवराज पराजुलीदेखि वडा सदस्यहरूलाई पनि हाम्रो साधुवाद छ, उहाँहरू पनि आफ्नो क्षेत्रबाट लागिरहनु भएको छ। यसरी काम भइरहेको छ।